साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूमिका आफ्नी बिरामी परेकी आमालाई गाउँको घरमा एक्लै छाडेर सहरतिर गइसकेकी छिन्। यो कुरा भने भूमिकाका बुवालाई अझसम्म पनि थाहा हुँदैन। अर्कोतिर भने भूपेन्द्रमाथि आक्रमण भएको कारणले भूपेन्द्र घाइते अवस्थामा हस्पिटलमा भर्ना थिए। भुन्टीले ठिक समयमा आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटल लगेकै कारणले भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। डाक्टरहरूले भूपेन्द्रको उपचार गरिसकेपछि डाक्टरहरूले भूपेन्द्रलाई घरतिर पठाउँछन्। भूपेन्द्र घरमा आइसक्दा पनि अझसम्म पनि भूपेन्द्र निको भएका छैनन्। भूपेन्द्र अझसम्म पनि घाइते अवस्थामा नै छन्। भूपेन्द्रलाई कतै जानको लागि कसैको आवश्यकता पर्छ, त्यही भएर अहिले भने भुन्टीले नै भूपेन्द्रको हेरविचार गर्दै आइरहेकी छिन्। भूपेन्द्रलाई खाना खुवाउनेदेखि लिएर भूपेन्द्रलाई दबाई खुवाइदिने, भूपेन्द्रको लुगा धोइदिने सबै कामहरू भुन्टीले नै गर्दै आइरहेकी छिन्। अझसम्म पनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भन्ने कुरा थाहा पाएका छैनन्। यता गाउँको घरमा भने बालकुमारी एक्लै छिन्। भूमिकाले बालकुमारीलाई छोडेर सहर आइसकेपछि बालकुमारी एक्लै भएकी हुन्। एक्लै भएका कारणले बालकुमारीले अहिले भने धेरै नै दुःख पाइरहेकी छिन्। बालकुमारी पनि अझसम्म नै बिरामी अवस्थामा नै छिन्। त्यही भएर घरको सबै काम गर्नको लागि बालकुमारीलाई कसैको आवश्यकता पर्थ्यो। भुन्टी हुँदा त सबै काम भुन्टीले गर्ने गर्थिन्। बालकुमारीको हेरविचार गर्नेदेखि लिएर घरको सबै कामहरू भुन्टीले गर्ने गर्थिन्। तर भुन्टी सहर गइसकेपछि यो सबै जिम्मेवारी भूमिकामाथि आएको थियो। तर भूमिकालाई भने त्यस्तो घरको कामहरू गर्न मन पर्दैन थियो। त्यही भएर भूमिका अहिले भने आफ्नी बिरामी परेकी आमालाई गाउँको एक्लै घरमा छाडेर सहरतिर गएकी छिन्। बालकुमारी भने गाउँमा निराश परेर एक्लै बसिरहेकी हुन्छन्। त्यही भएर उनले आफ्नो छोरो भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि छोरालाई फोन गर्छिन्। छोरालाई फोन गरेर बालकुमारी भूपेन्द्रसँग बोल्न थाल्छिन्। सुरुमा त भूपेन्द्र आफ्नी आमासँग बोल्न मान्दैनन्, तर भुन्टी अनि भूपेन्द्रका बुवाले कर गरेपछि भूपेन्द्र पनि आफ्नी आमासँग बोल्छन्। बालकुमारीले आफ्नो छोरो भूपेन्द्रलाई राम्रोसँग बस्नु भन्दै सल्लाह दिन्छिन्। त्यस पछाडि भने बालकुमारी भुन्टीसँग बोल्छिन्। भुन्टीलाई पनि बालकुमारीले सम्झाउँदै भूपेन्द्रको राम्रोसँग हेरविचार गर्नु यसो भन्दै बालकुमारीले भुन्टी अनि भूपेन्द्रलाई सम्झाउँछिन्। त्यस पछाडि भने बालकुमारी आफ्नो श्रीमानसँग कुरा गर्न थाल्छिन्। बालकुमारीले भूपेन्द्रको बुवालाई प्रश्न गर्दै भूपेन्द्रमाथि कसले त्यसरी आक्रमण गर्न सक्छ त, केही पत्ता लाग्यो भन्दै प्रश्न गर्छिन्। तर भूपेन्द्रका बुवालाई पनि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा हुँदैन। अनि आक्रमणकारीहरूको पत्ता लगाउनको लागि भूपेन्द्र अझसम्म पनि निको भएका छैनन्। भूपेन्द्रको भाइ भीमलाई केही पनि थाहा छैन। अनि भुन्टी भने भूपेन्द्रको हेरविचार गर्नमै व्यस्त छे, त्यही भएर कसले आक्रमण गर्यो भन्ने कुरा केही पनि पत्ता लागेको छैन भन्दै भूपेन्द्रका बुवाले बालकुमारीलाई जवाफ दिन्छन्। त्यस पछाडि फेरि भूपेन्द्रका बुवाले बालकुमारीलाई प्रश्न गर्दै भूमिकाले तेरो राम्रोसँग हेरविचार त गरिरहेकी छे नि, समयमा खाना पकाएर दिएकी छ कि छैन भन्दै प्रश्न गर्छन्। यस्तो कुरा सुन्दा बालकुमारी छक्क पर्छिन् अनि भूपेन्द्रका बुवालाई सम्झाउँदै भूमिका त हिजो नै यहाँबाट हिँडिसकेकी छे, ती सर आउँछु भनेर भूमिका मसँग झगडा गरेर हिँडिसकेकी छे, त्यहाँ अझसम्म पनि आइपुगेकी छैन भन्दै बालकुमारीले भूपेन्द्रका बुवालाई सम्झाउँछिन्। त्यस पछाडि भने भूपेन्द्रका बुवा बालकुमारीलाई भन्दै भूमिका त अझसम्म पनि यहाँ आइसकेकी छैन, अनि तैँले भूमिकालाई किन सर आउन दिएकी त, तेरो हालत त्यस्तो छ, भूमिकालाई तैँले सर आउन दिनु हुँदैन थियो भन्दै भूपेन्द्रका बुवा बालकुमारीलाई भन्छन्। त्यस पछाडि भने बालकुमारीले फेरि मैले आउन दिएको होइन, भूमिका जबरजस्ती घर छाडेर हिँडेकी हो भनेर भन्छन्। त्यस पछाडि भूमिकाका बुवाले भूमिकालाई फोन गर्छन्। भूमिकालाई फोन गरिसकेपछि भूमिकाले पनि फोन उठाउँछिन् अनि त कहाँ छेस्, किन बिरामी परेकी आमालाई एक्लै गाउँमा छोडेर आएकी, त थपक्क म भए ठाउँमा आइज, त कोसँग छेस् भन्दै विभिन्न प्रश्नहरू भूमिकाका बुवाले भूमिकालाई गर्छन्। आफ्नो बुवाबाट यस्तो प्रश्न सुनेपछि भूमिका धेरै नै डराउँछिन्। भूमिका भने आफ्नो बुवालाई जवाफ दिँदै म साथीको घरमा आएकी भनेर भन्छिन्। तर भूमिकाका बुवाले पनि सबै वास्तविक कुराहरू थाहा पाइसकेका हुन्छन्। त्यही भएर भूमिकाका बुवाले त तेरो साथीलाई लिएर यहाँ आइज, नत्र घर फर्किनु पर्दैन भन्दै भूमिकालाई डर देखाउँछन्। अनि भूमिका पनि आफ्नो साथीलाई अब बुवाले बोलाउनु भएको छ, हामी दुवैजना जानुपर्छ भनेर भन्छन्। तर भूमिकाको साथीले भने त्यहाँनिर भूमिकालाई धोका दिन्छन्, किनभने भूमिकाको साथी भूमिकाको बुवाको अगाडि जान तयार हुँदैन। यसरी भूमिकाले पुरै विश्वास गरेर त्यो अन्जान व्यक्तिसँग सहरसम्म आएकी थिइन्। तर त्यो व्यक्तिले भूमिकालाई धोका दिएपछि भूमिका भने धेरै नै निराश पर्छिन् अनि एक्लै बुवा भए ठाउँमा जान्छिन्। यता भूमिकाका बुवा भने निराश परेर बसिरहेका हुन्छन्। यो कुरा भुन्टीले पनि देख्छिन् अनि तपाईँ किन निराश परेर बस्नुभएको भन्दै प्रश्न गर्छिन्। त्यस पछाडि भने भूमिकाका बुवाले सबै कुराहरू भुन्टीलाई सुनाउँछन् अनि भूमिका त्यो आफ्नो साथीसँग आई भने सबै कुरा हेरेर भूमिकाको बे गरिदिनु पर्ला भन्दै भूमिकाका बुवाले भुन्टीलाई सुनाउँछन्। तर भुन्टीले भने आफ्नो ससुरा बुवाको कुरामा सहमति जनाउँदिनन् अनि भूमिकालाई बोलाएर हामी सबैले सम्झाइ बुझाइ गरिम भने भूमिका सुध्रिहाल्नुहुन्छ नि भनेर भुन्टीले जवाफ दिन्छिन्। यसरी अहिले भने भूपेन्द्रको परिवारमाथि धेरै नै समस्याहरू आइरहेका छन्। भूपेन्द्र आफै घाइते अवस्थामा छन् अनि हिन्डुल गर्न पनि सक्दैनन्। भूपेन्द्र हस्पिटलबाट घर आइसक्दा पनि अझै पनि घाइते अवस्थामा नै छन्। भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर भूपेन्द्रका बुवा अनि भुन्टी सरसमान आएका छन्। सबै कामहरू भुन्टीले गर्ने गर्छिन्। भूपेन्द्रको हेरविचार गर्नेदेखि लिएर भूपेन्द्रलाई दबाई खुवाइदिने यी सबै कामहरू भुन्टीले गर्ने गर्छिन्। तर पनि भूपेन्द्र अझै बिरामी अवस्थामा नै छन्। यसरी घाइते भएकै कारणले भूपेन्द्रले अझसम्म पनि आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा पत्ता लगाउन सकेका छैनन्। अब भने भूपेन्द्र चाँडै निको भएर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई प्रहरीमा बुझाउनुपर्छ। यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती भूपेन्द्रका विगतका बिजनेस पार्टनरहरू भने फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउँदैछन्। भूपेन्द्र जिउँदैछ भन्ने कुरा ती दुई आक्रमणकारीहरूले थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनीहरूले फेरि पनि योजनाबद्ध रूपमा भूपेन्द्रमाथि आक्रमण गर्ने अनि भूपेन्द्रको व्यापार बिगार्ने योजना बनाइसकेका छन्। ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई आक्रमण गर्नु अगाडि नै भूपेन्द्र निको हुनुपर्छ अनि ती दुई आक्रमणकारीहरूको पहिचान गरेर उनीहरूलाई सजाय दिनुपर्छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमा अनि टोकले टोकलेको गाउँको घरमा खुसीसँग बसिरहेका छन्। पूर्णिमाको बुवाको पनि सोच परिवर्तन भइसकेको छ। वास्तवमा पूर्णिमाका बुवाले सुरुमा त पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिन चाहन्थे, तर त्यो केटाको असली रूप पूर्णिमाका बुवाले पनि देख्छन् अनि पूर्णिमाको दोस्रो बिहे गरिदिनु मेरो सबैभन्दा ठुलो गल्ती थियो भनेर पछुताएका छन्। त्यही भएर यहीँदेखि पूर्णिमाको बुवाको सोच भने परिवर्तन भइसकेको छ। पूर्णिमा टोकलेसँग खुसी हुन्छ भने मैले पूर्णिमालाई टोकलेसँग नै राख्नुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले पनि बुझिसकेका छन्। पूर्णिमा अनि टोकलेको विषयलाई लिएर पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन परेको थियो। त्यही भनाभनको क्रममा पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमाको बुवामाथि आक्रमण गर्न खोज्छन्, तर टोकले आएर पूर्णिमाका बुवालाई बचाउँछन्। त्यस पछाडि फेरि पनि पूर्णिमाको नयाँ श्रीमानले टोकलेमाथि हान्न खोज्छन्, तर यो समयमा भने पूर्णिमा त्यहाँ आइपुगेकी हुन्छन् अनि आफ्नो नयाँ श्रीमानको टाउकोमा लट्ठीले हानेर उसलाई घाइते बनाइदिन्छन् अनि आफ्नो बुवा र श्रीमानलाई बचाएकी छिन्। यहीँबाट पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको थियो। त्यस पछाडि भने पूर्णिमा टोकले अनि पूर्णिमाका बुवा टोकलेको घरमा जान्छन्। पूर्णिमाका बुवाले सबैसँग माफी माग्छन्। त्यति मात्र नभएर पूर्णिमाका बुवाले टोकलेलाई पैसा पनि दिन खोज्छन्। वास्तवमा मेरी छोरी पूर्णिमाले यो घरमा बस्दा दुःख पाउँछ होला, त्यही भएर तपाईँले अर्को घर बनाउनु भन्दै पूर्णिमाका बुवाले टोकलेलाई पैसा दिन खोज्छन्, तर त्यो पैसा भने टोकलेले लिन मान्दैनन्। मैले पछि कमाएँ भने म आफै घर बनाउँछु, तपाईँले दिएको पैसाले म घर बनाउन सक्दिनँ भन्दै टोकलेले त्यो पैसा लिन मान्दैनन्। त्यस पछाडि फेरि पनि पूर्णिमाका बुवाले त्यो पैसा पूर्णिमालाई दिन खोज्छन्, तर पूर्णिमाले पनि त्यो पैसा लिन मान्दैनन्। त्यस पछाडि भने सबैसँग बिदा मागेर पूर्णिमाका बुवा सहरतिर जान्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने घाइते अवस्थामा जङ्गलमा नै बसिरहेका हुन्छन्। उनी घाइते बनेर बसेको दुईजना गाउँलेहरूले पनि देख्छन्। यही समयमा पूर्णिमाका नयाँ श्रीमानले नयाँ योजना बनाउन थाल्छन्। पूर्णिमालाई कसरी सहरसम्म लग्ने भनेर उनले योजना बनाउँछन् अनि ती दुई गाउँलेहरूलाई अराउँदै यदि तपाईँहरूले पूर्णिमालाई यहाँसम्म ल्याउनु भयो भने म तपाईँहरूलाई 10-10 हजार रुपियाँ दिन्छु भनेर भन्छन्। ती गाउँलेहरूमध्ये एकजनाले भने किन दुईजना चाहियो, म एक्लैले ल्याउँछु भनेर भन्छन् अनि मलाई नै 20,000 रुपियाँ दिनु भनेर सुनाउँछन्। पूर्णिमालाई कसले त्यहाँसम्म ल्याउने भन्ने विषयमा ती दुई गाउँलेहरू बीच नै झगडा पर्न थाल्छ। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमान वाक्क मानेर एक्लै त्यहाँबाट उठेर हिँड्छन्। तपाईँहरू कसैले पनि पूर्णिमालाई यहाँसम्म ल्याउनु पर्दैन, म जसरी भए पनि पूर्णिमालाई सहरसम्म लग्न सक्छु भनेर पूर्णिमाका नयाँ श्रीमान टोकलेको घरतिर लाग्छन्। साथीहरू, पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहरसम्म लग्न सक्छन् कि सक्दैनन् होला त?